Soft is to be powerful. रमाइलो लाग्दो रहेछ यो साउन्ड। नमस्कार सबैजनालाई। I don't know, life change गर्न सकिन्छ सकिँदैन बोलीले बोलेर, तर म कथा सुनाउन चाहिँ सक्छु राम्रैसँग।
डिमान्ड गर्नु।
एउटा साधारण परिवारमै हुर्केको मान्छे हो म। ऐलानी जग्गामा घर, स्वास्थ्य चौकीमा काम गर्ने आमाजी, हामीबाट टाढा हुनुभएको बुवा, यस्तै यस्तै थियो। गाउँमा बस्ने थुप्रै मान्छेहरू जस्तो म पनि बाख्रा हेर्न नै जान्थेँ, खोलामा खेल्न नै जान्थेँ, भैँसी हेर्न नै जान्थेँ, उखुबारीमा उखु चोरेर साथीहरूसँग उखुबारीको बिचमा बसेर दिनभरि उखुको रस चुस्दै नै बस्थेँ। मकैको खेतको आलीहरू, धान रोप्ने दिनहरू, यस्तै यस्तै थियो मेरो समय। म सानो हुँदा रेडियोमा गीत बज्दा नाच्नु मन पर्थ्यो, रमाइलो थिएँ सानैदेखि नै। सोचाइ इम्पोर्टेन्ट हुँदो रहेछ जस्तो लाग्छ मलाई। मेरो दाईहरू लट्टु खेल्नुहुन्थ्यो। कतिपय ठाउँतिर भुरुङ भन्ने चलन छ, डोरी यसरी घुमाएर यसरी हान्ने चलन छ नि। म चाहिँ त्यो कसरी घुम्छ भन्नेतिर चाहिँ हेरेर बस्थेँ। कोकाकोलाको बिर्कोलाई थेप्चो बनाएर बिचमा दुईवटा त्यो काँटीले प्वाल पारेर फिरफिरे बनाएर घुमाउँथ्यौँ, किनभने चक्लेट आएको आउँथ्यो कि त्यो बेलामा, त्यो किन्ने पैसा हुँदैन थियो। अनि कोकोलाको बिर्कोलाई नै प्वाल पारेर साथीहरूसँगै घुमाउँदै हिँड्थेँ। बाँसको बोटमा गएर बाँसबाट निस्किएको खोललाई फिरफिरे बनाएर हावामा यसरी दौडाउँदै उडाउँदै हिँड्थेँ। म पनि सबैजना जस्तो एकदमै सजिलैसँग साधारण जीवन बिताउँदै आएको। स्याउली चोक भन्ने एउटा सानो गाउँ, म हुर्किँदा 40वटा घर थियो। वल्लो घर पल्लो घरमा मासु पाक्यो भने साटासाट हुन्थ्यो। सबैजनाले सोध्नुहुन्छ मलाई, तपाईँ इन्टरकास्ट है? तर म सबैजनालाई भन्छु, the question is wrong. म इन्टरकास्ट होइन, म इन्टरकल्चर हो। मैले दुईटा धर्म भएको मेरो अभिभावकसँग संस्कार सिकेको हो, जात होइन। पढ्दै थिएँ गाउँमै, राम्रै थियो पढाइ। 11 कक्षा पढ्दा कलेज टप्पर थिएँ। लुगासम्म कलेजले दिन्थ्यो, त्यति धेरै अभाव थियो मेरो घरमा। रमाइलो लाग्छ सम्झिँदा। मेरो आमाजीले बुवा नहुनु भएपछि, बुवा नहुनु भयो त बुवा हामीसँग बस्नु भएन। So my mother, she was separated with my father. मेरो दिदीहरूको बिहे गर्दा घरमा भएको 4वटा भैँसी सकियो, तर मेरो आमाजीको मन सकिएन। त्यसपछिबाट यो अलिक धेरै टुवा टुवा आइरहेछ। त्यसपछिबाट मेरो गाउँमा, मेरो घरको आँगनमा बेलुकी पख मेरो साथीहरूको जम्मा हुन्थ्यो। रेडियोमा गीत बज्थ्यो, फिल्म आउँथ्यो होइन। अनि मेरो घरमा मात्रै रेडियो थियो, त्यो पनि मेरो आमाजीलाई, उहाँ अब स्वास्थ्य चौकीमा काम गर्ने भएको भएर स्वास्थ्य चौकीले एउटा रेडियो दिएको थियो, त्यो पनि बकाइदा छापसहित यो स्वास्थ्य चौकीको हो है भनेर। अनि मेरो सबै साथीहरू आउनुहुन्थ्यो, हामी सुन्थ्यौँ। मेरो आमा चाहिँ खुब राम्रो मादल बजाउनुहुन्थ्यो। मेरो घर छेउको, मेरो दुई घर छेउको उता ठकुरी मामा, उहाँ चाहिँ राम्रो गाउनुहुन्थ्यो।
मलाई अझै पनि त्यो पुरानो लोक भाकाहरू याद छ, जुन गीतमा हामी आँगनमा छम छम नाच्थ्यौँ। मेरो आमाजी चाहिँ मादल बजाउनुहुन्थ्यो। एक हिसाबले गर्दाखेरि चाहिँ कतै त्यो रगत मेरो नसामा थियो। मलाई एक्टर हुन मन थियो, मलाई नाच्न मन पर्थ्यो, रेडियोमा सुनेको फिल्मको डायलगहरू दोहोऱ्याएर भन्न मन पर्थ्यो। अनि एउटा सानो सपना बोकेर कत्रो ठुलो मोहनी सहरमा आइपुगेँ म कक्षा 11 को जाँच सकिएपछि। नेदरल्यान्ड्सबाट एउटा टिम आउनुभएको थियो, पर्फर्मेन्स आर्टको वर्कसप हुँदै थियो। उहाँहरू 11 जना हुनुहुन्छ अनि उहाँहरूले जहिले मलाई कम्प्लिमेन्ट दिनुहुन्थ्यो। So my full name is Mohammad Nazir Hussain. उहाँहरूले मलाई मोहम्मद भनेर बोलाउनुहुन्थ्यो। यस्तो राम्रो नाच्छस्, यस्तो राम्रो तेरो आँखाले बोल्छ, किन ट्राई गर्दैनस्, थिएटर छ काठमाडौँमा भनेर। अनि त्यो साथीहरूको टिमले मलाई सपना देखाउन सिकायो। अनि म मण्डलासँग जोडिएँ। मण्डला थिएटर भन्ने एउटा संस्था छ, म त्योसँग जोडिएँ। यो बिचमा थुप्रै चिजहरू घटे मेरो जीवनमा। मुस्लिम परिवारबाट आएको मान्छे, मेरो दादीले अहिले पनि कति नौटङ्की गर्छस्, छोडिदिए अब भन्नुहुन्छ होइन। सो धेरै चिजहरू भयो। अनि मान्छेहरूलाई सर्लक्क अहिले हेर्दाखेरि कति आनन्द लाग्छ, लाइक ए अँ भनेर। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि सबैजनासँग सबै कुराहरू छ, हामीले बाटो मात्रै पत्ता लगाउन जरुरी छ। म भन्दिनँ तपाईँहरूलाई कति धेरै फिलोसोफरहरूको फिलोसोफीलाई फलो गर्नु भनेर। I think you can make your own. म भन्दिनँ तपाईँहरूलाई तपाईँहरूको जीवनमा थुप्रै कविहरूको या थुप्रै कथाकारहरूको कथा सँगालेर यो मेरो जीवन जस्तै रहेछ भनेर कनेक्ट गर्नु भन्दिनँ। तपाईँहरूसँग आफ्नै कथा छ, तपाईँहरू तपाईँहरू नै हो। मलाई अझै याद छ त्यो दिन, अहिले पनि असारमा पानी, चैत वैशाखको हुरी पानी मेरो घरको छाना उडाएको थियो। मेरो आमाजीले भैँसीको गोठमा मलाई त्यो पछ्यौराले काखीमा च्यापेर राखिरहनु भएको थियो त्यो बेलामा। अनि मान्छेहरूले सोध्छ, where are you from, तपाईँको घर कहाँ हो? म उहाँहरूलाई नै भन्छु त्यो क्वेसन नै रङ हो। The right question is what is home for you. म मेरो साथीहरूसँग बसेर एक कप तातो चिया खाउँ, लामो समयसम्म उनीहरूसँग बसेर म हाँसिरहँ। यदि म त्यो ठाउँमा उनीहरूसँग सेफ फिल गर्छु भने मेरो लागि त्यो घर हो। सायद पुरानो दिन सम्झिँदाखेरि मेरो आमाजीको त्यो पछ्यौरा मेरो लागि घर थियो। के घर हुनलाई छत नै चाहिन्छ र? मेरो दाई पुलिसमा हुनुहुन्थ्यो। मेरो हातमा सर्टिफिकेट आएको थियो। म काठमाडौँमा बसिरहेको थिएँ उहाँसँग। उहाँले के भन्नुभयो भने कि पुलिसमा जागिर खा कि मेरो घर छोड भनेर भन्नुभयो। मैले मेरो दाईको घर छोडेँ। काठमाडौँमा कोही पनि थिएन। भुइँचालोले भत्काएको त्यो ठुलो बसन्तपुरको मन्दिरमा म जानै सकिनँ, किनभने त्यो बसन्तपुरको मन्दिरमा म 4 रात सुतेको थिएँ। त्यो बसन्तपुरको मन्दिरको त्यो सानो पालीले मलाई जिउन सिकाएको थियो। सबैजना बाँच्नुहुन्छ, जिउन गाह्रो छ। यस्तै यस्तै भइरहेको थियो। मण्डलासँग जोडिएँ, मेरो सपनाहरू अलिक फलाकिलो बन्दै थियो। सबैजना मण्डलाको टिमसँग हामीले एउटा सपना बोक्यौँ, हाम्रो आफ्नै थिएटर घर हुन्छ, हामी हरेक दिन नाटक गर्छौँ, हामीसँग आफ्नै नाटक गर्ने ठाउँ हुन्छ। यता मेरो एउटा ठुलो सपना बन्दै थियो, तर मेरो घरमा मलाई सपना देखाउने मान्छे भत्किँदै हुनुहुन्थ्यो। मलाई घरबाट फोन आयो, सावित्री अधिकारी आन्टीको, मेरो आमाजीको एकदमै बेस्ट फ्रेन्ड। मलाई घरमा सानो भाइ भनेर बोलाउनुहुन्छ। सानो भाइ, आमाजीलाई एकदम गाह्रो भइरहेको छ, काठमाडौँ लिएर जाऊ भन्नुभयो। एक्कासी काठमाडौँ लिएर आयौँ। मेरो दाईको पुलिस हस्पिटलमा आमा भएको हिसाबले राख्नुभयो। हामीले एक महिना उहाँलाई हस्पिटलमा राख्यौँ। एट the same time मेरो एउटा सपना बन्दै थियो, तर अर्को सपना देख्ने मान्छे तुइँदै थियो। एक महिनापछि उहाँले घर जान्छु भनेर भन्नुभयो। बिचमा फेरि थुप्रै चिजहरू भइरहेको थियो। उहाँले मान्छे चिन्न छोड्दै हुनुहुन्थ्यो। एकछिनमा मलाई कान्छा भनेर बोल्नुहुन्थ्यो, तर एकैछिनमा फेरि मलाई आमा भनेर बोलाउनुहुन्थ्यो। एक महिनापछि हामीले घर लग्यौँ। फागुनको महिना थियो, पतझडको, it was autumn. खिङरिङ भएका रुखहरू जति उदास थियो त्यति उदास म थिएँ। मलाई रङहरू खुब मनपर्छ। उहाँले छोडेर जानुभयो। म बिचमा थिएँ मझधारमा। कप्स इन the head भन्ने एउटा वर्ड छ। टाउकोमा थुप्रै पुलिसहरू। घरिघरि मेरो हजुरआमाको बोली आउँथ्यो, घरिघरि मेरो दाईको बोली आउँथ्यो, घरिघरि मेरो अङ्कलहरूको बोली आउँथ्यो, घरिघरि मेरो छिमेकीहरूको बोली आउँथ्यो। उहाँहरूले हरेकचोटि भन्नुहुन्थ्यो, अब सकियो सबै सपना। तर मेरो आमाजी बित्नुभएको पाँचौँ दिनको रात मलाई के भयो थाहा भएन। म बिहान जुरुक्क उठेँ, मेरो दाईसँग बेसमारी झगडा गरेँ। मैले गाडी भाडा मागेँ, मलाई गाडी भाडा दिएन काठमाडौँ आउनुको लागि। अनि मैले मेरो घरको 3 घर उताको सहित भन्ने काका हुनुहुन्छ हाम्रै कास्टको, उहाँसँग 500 रुपियाँ सापट्टि मागेर म काठमाडौँ आएँ। तर मलाई थाहा थिएन म कहाँ बस्छु भनेर। टाटा सुमोमा 445 रुपियाँ भाडा लाग्थ्यो। बाँकी पैसा मेरो खल्तीमा थियो। त्यो बाँकी पैसा
म प्रोग्राममा छु, 2 घन्टापछि गरौँ न है। म प्रोग्राममा छु, 2 घन्टापछि है।
मैले एक महिनासम्म राखेको थिएँ।
म प्रोग्राममा छु।
त्यसरी दिनहरू बित्दै थियो। एकातिर आफ्नै पीडामा थिएँ। मेरो साथीहरूको फोन आउँदा, नाटक रिहर्सल गरिरहँदाखेरि घरबाट उहाँहरूको फोन आउँदा मेरो फोन आउँदैन थियो। म छटपटिएर अनामनगरदेखि पशुपति हिँडेर जान्थेँ। त्यहाँ गएर के गर्थेँ थाहा छैन, टोलाएर बस्थेँ, फेरि फर्केर आउँथेँ। हरेक दिन त्यस्तै भइरहेको थियो। म गाउँमा हुँदा पनि मेरो आमाजी बित्नु हुँदाखेरि मेरो घरमा लिचीको बोट छ। मेरो आमाजीले भन्नुहुन्थ्यो, तँसँगैको है यो, त पेटमा हुँदाखेरि मैले रोपेको भन्नुहुन्थ्यो।
म प्रोग्राममा छु, 2 घन्टापछि गर न है।
म त्यो पछ्यौरा बोकेर त्यो लिचीको बोटमा हरेक साँझ बस्थेँ।
म प्रोग्राममा छु है।
म त्यो कब्रिस्तानमा मेरो आमाजीसँग कुरा गर्न हरेक साँझ जान्थेँ। यसरी नै चलिरहेको थियो जिन्दगी। काठमाडौँमा बल्ल तल्ल बस्ने ठाउँ मिल्यो। मण्डलामा हामी 6 जना साथीहरू होस्टल जसरी बसेर काम गर्दै थियौँ। पैसा हुँदैन थियो। डल्लुमा एकजना दिदी चिनेको थिएँ, मलाई नाम फ्याट्टै याद आएन, तर उहाँप्रति म सधैँ आभारी हुनेछु। अनि नानीले भर्खर लाएर नाच्नुभयो नि त्यो घुम्टो, त्यो घुम्टोको सितारा हाल्ने काम गर्थेँ राति राति। दिनभरि मण्डलामा नाटकको रिहर्सल गर्यो, रातभरि मैनबत्ती बालेर त्यो घुम्टोमा सितारा हालेर बस्थेँ। एउटा घुम्टो सकेको 55 रुपियाँ आउँथ्यो। 55 रुपियाँ आएको दिन थिएटरमा म राजा हुन्थेँ, म सबलाई चिया चुरोट खुवाउन लान्थेँ। त्यसपछिबाट उहाँले के भन्नुभयो भन्दाखेरि थमेलमा त्यो लाउँछ नि त्यो जाडोमा लाउने टोपी, के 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 त्यो टाउको भएको त्यो फनी फनी टोपीहरू, त्यो टोपी बनाएको त 65 रुपियाँ आउँछ अरे। त्यो अझ त्यो के भन्छ नि त्यो बन्टिङहरू अझ बढ्दै गयो, पैसा धेरै आउँछ भन्ने भएर त्यो बनाउन थालेँ। त्यसरी नै बित्दै थियो बित्दै थियो। अब आज नाजिर हुसेन भएर म यहाँ छु। तपाईँहरूलाई दिक्क लाग्न सक्छ किनभने अब यो 15 मिनटको मात्रै टाइम हो मलाई, होइन? सो अब त्यही हो, त्यो आफूलाई बाटो कसैले देखाउने भन्दाखेरि पनि खोज्न जरुरी छ, किनभने तपाईँको फ्लेक्सिबिलिटी तपाईँलाई मात्रै थाहा हुन्छ, अरू कसैलाई थाहा हुँदैन। मेरो हात यहाँसम्म जान्छ यसरी भनेर मलाई मात्रै थाहा हुन्छ, तपाईँले त्यहाँबाट भन्न सक्नुहुन्न नाजिर हात कहाँसम्म जान्छ भनेर है। अनि म जाँदा जाँदै एउटा लाइन सुनाउँछु मेरो आमाजीलाई लेखेको। सायद यो होल कथा त्यो एक पानाको पत्रमा पाउन सक्नुहुन्छ होला। मेरो आमाजी बित्नुभएको 7 वर्ष भयो। लास्ट इयर उहाँको सम्झनाको लागि लेखेको कविता हो। र लास्ट इयर मैले Best Actor of the Year award पाएको थिएँ। त्यो बेलामा यस्तै गरी थुप्रै तालीहरू पाएको थिएँ, तर मैले सपना देखिरहेको थिएँ सायद मेरो आमाजी हुनुभएको भए त्यहाँ कुनामा बसेर अन्तिमसम्म ताली बजाइरहनुहुन्थ्यो होला। अस्सलाम वालेकुम आमा, तपाईँलाई थाहा छ म खुसी छु। मलाई लाग्छ सायद तपाईँ पनि खुसी हुनुहुन्छ होला सायद। आमाजी, मलाई अझै याद छ त्यो दिन, विक्रम सम्वत 2060 साल, म 12 वर्षको थिएँ। त्यो दिन तपाईँ खुब मुडमा हुनुहुन्थ्यो, कथा सुनाउने मुडमा। बिहानै 2 कप तातो दुधको चिया, एक प्याकेट थिना र रोट बिस्किट लिएर तपाईँ मेरो बिछ्यौनामा आउनुभयो। तपाईँलाई कथा जो सुनाउनु थियो, तपाईँले कथा सुरु गर्नुभएको थियो। थाहा छ कान्छा, आजभन्दा 12 वर्ष अगाडि 2048 साल भदौको महिना थियो। लेखराजनी काकी, ठकुर्नी माइजू, राइनी साइनी माइजू, मिथिला माइजू, पाण्डे राजु मामाको श्रीमती क्या एका बिहानै आएर सुमिनाको आमा खर काट्न जाउँ न भन्दै थिए। मलाई बिहानदेखि अलि अनौठो लागिरहेको भएर मैले जान्न भनिदिएँ। करिब 9:30 बजेतिर उनीहरू खर काटेर फर्किसक्दा त जन्मिसकेको थिइस्। त जन्मेको मैले पत्तै पाइनँ। त सजिलोसँग आइस्, मलाई दुःखै दिनस्। आमाले कथा टुङ्ग्याउनु भयो। आमाको कथाको फ्ल्यासब्याकबाट म बाहिर आएँ र एक टकले आमाजीलाई हेरिरहेँ। म तपाईँलाई जिन्दगीभरि दुःख दिने छैन आमा। हो, ठ्याक्कै यसरी नै मैले मेरो मनको कुरा मेरो आमाजीलाई सुनाएँ। हामी मान्छेहरू नि अचम्मको हुन्छौँ नि है, हावाको सानो झोक्काहरू हामी याद नै गर्दैनौँ। ठुलो हुरी जसले हाम्रो जिन्दगी तहस नहस गरिदियोस् हामी खुब याद गर्छौँ। एक दिन त्यस्तै भयो। धेरै पछि म गाउँ फर्केको थिएँ। आमाजीको मृत्युलाई स्वर्गचो गर्नु थियो। सबै कुराहरू उस्तै थियो, घरहरू, गाउँका कुकुरहरू, मान्छेहरू। फरक थियो त केवल मेरो घर, घर अगाडिको बरपिपल, पात बिनाको बरपिपल, सास बिनाको आमाजी। तर पिपलको बोटमा झर्न बाँकी पहेँला 5वटा पिपलका पातहरू थिए। आमाजीको मृत्युले यति शोकाकुल भइएछ कि ती झर्न बाँकी पहेँला पिपलका पातहरू कतिखेर सक्यो पत्तै पाइनँ। मान्छेको जीवन पनि रुख जस्तै हुनु नि है, शिशिरमा खस्यो, वसन्तमा पलायो। तर त्यस्तो हुँदैन, मान्छेको जीवन खस्यो त खस्यो। तपाईँलाई थाहा छ म खुसी छु। मलाई लाग्छ सायद तपाईँ पनि खुसी हुनुहुन्छ होला सायद। खुदा हाफिज आमा, तपाईँको कान्छो छोरो नाजिर। Thank you. So तपाईँहरू सबैजना त्यत्तिकै प्रिसियस हुनुहुन्छ साँच्चीकै नै। म फेरि पनि दोहोऱ्याउँछु, थुप्रै फिलोसोफीहरू होलान्, थुप्रै खतरा खतरा मान्छेका लाइन्सहरू पढ्नुहुन्छ होला, सुन्नुहोस्, पढ्नुहोस्, तर तपाईँहरूभित्र पनि छ त्यो philosophy. Just use it. You are you.